यदि तपाईहरु पनि ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ भने अथवा ब्याक लागेको छ भने है, अथवा एक्जाम फेरि दिँदैछौ भने हामीले आउँदो 30 गतेदेखि जुन एक्जाम छ त्यसलाई मध्यनजर गर्दै फोर क्यालकुलसको लागि जुन बीएससी, बीएड र बीए फर्स्ट इयरमा पढाइन्छ, हामीले एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छौँ। यदि तपाईहरुले त्यो क्वेसनहरू हेरिदियो भने म्याक्सिमम पास मार्क जति हामीले सोल्भ गराएको छौँ है। सो तपाईहरु भिडियोलाई स्किप नगरिकन राम्रोसँग हेरिदिनु भयो भने एउटा पार्ट भनेको म्याक्सिमम 5 टु 7 मिनटको हुनेछ र हाम्रो पार्ट भनेको 3 देखि 4 वटामा आउनेछ। यदि तपाईहरु आधी घण्टाको समय निकालेर त्यो 4वटा पार्ट हेरिदिनु भयो भने मलाई लाग्छ कि आरामले तपाईहरु पास गर्न सक्छ होला है। ल अब हामी स्टार्ट गरौँ। आजको हाम्रो टर्म भनेको पेडल इक्वेसन छ। पेडल इक्वेसन प्रत्येक इक्जाममा सोध्छ नि सोध्छ। सो यसलाई हामी डिफाइन गर्छौँ। डिफाइन गर्नको लागि हामी एउटा पिक्चरको थ्रु जाउँ। म एउटा पिक्चर क्रिएट गर्दैछु। सपोज यो ओरिजिन हो, यो एक्स एक्सिस हो, एउटा लाइन ड्र गर्ने, यो लाइन बनाउने, यो ट्यान्जेन्ट लाइन भयो, यो एउटा कर्भ भयो। यो बिचको एङ्गल भनेको फाइ हो, यो एङ्गल साई हो, यो एङ्गल भनेको थिटा हो। र यहाँदेखि यहाँ एउटा लाइन तान्ने जुन यो लाइनमा पर्पेन्डिकुलर छ, यसलाई हामी एनले डिनोटेड गर्छौँ। यो पी भयो। ओ र एनदेखि डिस्टान्स भनेको पी हो। सपोज यो कुनै पोइन्ट यहाँ पी छ र यसको कोअर्डिनेट्स भनेको फोर कार्टेसियन फर्ममा एक्स वाइ हुन्छ, पोलार फर्ममा आर थिटा हुन्छ। त्यो तपाईहरुलाई थाहा नै छ जस्तो मलाई लाग्दैछ। अब हेर त यहाँदेखि हामी पेडल इक्वेसनलाई कसरी डिफाइन गर्छौँ भनेपछि डिफिनेसनमा बुझ, the relation between radius vector r and length of perpendicular from the origin to the tangent at any point on the curve is known as pedal equation of the curve. Pedal equation of the curve. It is also known as PR equation पनि यसलाई भन्ने गर्छ। हेर त पेडल इक्वेसन भनेको the relation between radius vector. Suppose यो र यहाँको यहाँ ओ देखि पी को डिस्टान्स भनेको आर छ, where r represent radius vector है। The relation between radius vector r and length of perpendicular, जुन यो देखि यहाँ छ लेन्थ अफ पर्पेन्डिकुलर र एन र पी भनेको represent tangent line. The relation between radius vector r and length of perpendicular from the origin to the tangent, यो ट्यान्जेन्टमा यो लाइन पर्पेन्डिकुलर छ, त यो को रिलेसनलाई नै भन्छ हामी पी र आर को रिलेसनलाई भन्छ pedal equation. And is given by P is equal to r sine phi हुन्छ। This implies sine phi is equal to P by r. यहाँबाट यदि हामी साइन फाइको भ्यालु निकाल्यो भने पी बाई are हुन्छ। यसको लागि एउटा इक्जाम्पल हेर। फर इक्जाम्पलको लागि सपोज कुनै कर्भ छ r is equal to a square sine 2 theta, यसको हामीलाई फाइन्ड गर्नु छ पेडल इक्वेसन। त पेडल इक्वेसन कसरी फाइन्ड गर्छौ त्यसको सोलुसनमा हेर। सोलुसनमा सबभन्दा पहिले यसलाई taking log on both side गर्ने। तपाईहरुको प्र्याक्टिसको लागि हामी यो क्वेसन यहाँ लेखिदिएको छौँ, सबमा taking log on both side नै गर्ने। सो यहाँ हामी taking log on both side गर्छौँ। Taking log on both sides we get log लियो भने log r square is equal to log a square into sine 2 theta. Log छ भने पावर बेसमा आउँछ, 2 log r is equal log a into b भनेको log a plus b हो, त log a plus b भनेको sin 2 theta। अब हामी यहाँ डिफरेन्शिएटिङ गर्छौँ। Differentiating on both sides with respect to theta, सबलाई थिटामा नै गर्नु तपाईहरु। त यो भनेको 2 times d by d theta, कन्स्ट्यान्टलाई बाहिर गरिदिएको मैले, यहाँ पनि d by d theta with log a square plus log sin 2 theta। अब यदि तपाईहरु यो d by d theta भनेको यसको डेरिभेटिभ गरियो भने 1 by r into dr by d theta, d by d theta यसलाई अपरेट गर्यो भने यो पुरै टर्म जुन छ कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ र d by d theta यसलाई अपरेट गरियो भने d by d theta with log sin 2 theta भयो। अब यसलाई हेरेर हामी के गर्छौँ, यो भनेको 2 times 1 by r into dr by d theta, dr by d theta। अब यहाँदेखि यसको डेरिभेटिभ त log sin 2 थीटाको डेरिभेटिभ यसको 1 बाई एक्स हुन्छ लग एक्सको, त्यो 1 by sine 2 theta, sine 2 थिटाको derivative cos 2 theta, cos र 2 थिटाको डेरिभेटिभ मल्टिप्लाईमा छ भने यो टूसँग यो टू क्यान्सल हुन्छ। अब यसलाई हामी लेख्न सक्छौँ 1 by r dr by d theta is equal to cos 2 theta by sine 2 theta। अब हामीलाई थाहा छ यो नोटको फर्ममा है, नोट के लेख्छौँ भने CR into d theta by dr, d theta by dr is equal to tan फाइको formula हो यो, ट्यान फाइको। हामीलाई ट्यान फाइ बनाउनु छ, जसको लागि हामीलाई यो फर्म चाहिन्छ। भनेको दुइटैलाई उल्टाइदियो यसलाई, त्यो भनेको r with d theta by dr हुन्छ र यो कस बाई साइन छ, त्यो sine 2 theta by cos 2, यसको भनेको ट्यान फाइ हो, त्यहाँ हामी ट्यान फाइ लेख्छौँ। यो साइन बाई कस भनेको tan 2 theta, tan phi भनेको phi is equal to 2 theta भयो। अब हामीलाई थाहा छ, now we have P is equal to R sine phi, P is equal to R sine phi मैले लेखिदिएको छु, P is equal to R sine phi। त फाइको भेल्यु यहाँ हामी 2 थिटा युज गर्छौँ, त 2 थिटा। अब हामीलाई चाहियो रिलेसन बिट्विन पी र आर भनेको यहाँबाट साइन 2 थिटा हट्नु पर्यो। साइन 2 थिटा हट्नको लागि हामी यहाँको हेल्प लिन्छौँ, यो मल्टिप्लाईमा छ भने यहाँ डिभाइडको फर्ममा आउँछ, that is r square by a square is equal to sine 2 theta भयो है। हामी साइन 2 थिटाको ठाउँमा r square by a square use गर्छौँ, P is equal to R into sine 2 theta भनेको r square by a square, which gives PA square is equal to r cube, which is required pedal equation। तपाईँहरू बुझ्यो होला। र प्र्याक्टिसको लागि हामी यो क्वेसन दिएको छौँ, योबाट तपाईँहरूलाई एउटा क्वेसन सोध्छ नै सोध्छ। सो तपाईँहरू यो सबैलाई प्र्याक्टिस गर्न सक्छौ। यदि केही समस्या आयो भने कमेन्ट पनि गर्न सक्छौ, फोन पनि गर्न सक्छौ। हाम्रो यो जुन पेजमा छ सब चिज दिएकै छ है, तपाईँहरू फोन गर्न सक्छौ, म्यासेज गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, जसरी पनि सोध्न सक्नुहुन्छ। सो आजलाई यति नै, राम राम।